सर्वोच्च अदालतको आदेशपछि अग्नि सापकोटामाथि अबको अनुसन्धान बाटो खुल्यो, पक्राउ गरिँदै। पतञ्जलि प्रकरणमा 2 महिनासम्म रोकिएको थियो निर्णय, आयुक्त चन्दनले गरेका छैनन् हस्ताक्षर। माधव नेपालमाथि प्रतिशोध लिइरहेको नेकपा यसको ठहर, अदालतबाट क्लिन चिट लिने। माधव नेपालमाथिको मुद्दामा प्रचण्डको प्रश्न, नीतिगत निर्णयमा अख्तियारले किन मुद्दा हाल्यो? विद्वान गुरुङले अधिवेशन गर्न सक्दैनन् भन्दै तरुण दलद्वारा मोटरसाइकल र्याली निकालियो। ज्ञानेन्द्र शाह गद्दीमा फर्कन सैन्य कुच सम्भव छैन, एमाले काङ्ग्रेसको निर्णयले नवीन समझदारी फेल। अमेरिकाले नेपाललाई दिएको टिपिएस सुविधा खारेज, 2 महिनाभित्र स्वदेश फर्कन उद्री। भिजिट भिसा प्रकरणको चपेटामा संसद, विपक्षी दलको निष्कर्ष यथास्थितिमा बैठक चल्दैन। अख्तियारले गरेको काम कारबाहीमा सरकारलाई दोष लगाउनु अनुचित छ भन्दै सञ्चार मन्त्रीको भनाई। प्रधानमन्त्रीमा राजनीतिक प्रतिशोध गन्ध आयो, अख्तियारले प्रश्न जन्मायो भन्दै प्रचण्डको आक्रोश। तरुण दलमा भाँडभैलो, विद्वान गुरुङले मागी खाने भाँडो बनाएको भन्दै सडकमा निस्किए कार्यकर्ता। माधव नेपाल विरुद्धको मुद्दामा चासो राख्दै प्रचण्डलाई देउबाको फन। रविको मुद्दामा सोभिता नेतृत्वको विभागको केस ब्रिफिङ, कसले के भने यसबारे ठुलो खबर। माधव नेपालसँगै मुद्दा परेका मेयर थापाको पद निलम्बन नहुने, जग्गा जफतको मात्रै प्रयोजन। माधवमाथि मुद्दाबारे प्रचण्ड भन्छन्, प्रधानमन्त्रीमा राजनीतिक प्रतिशोध गन्ध आयो, कसैले केही गर्न सक्दैन। भिजिट भिसाबारे छानबिन समिति बनाउन विपक्षीले खोजे सरकारको प्रतिबद्धता। माधव नेपाल, अग्नि सापकोटा र रविको प्रसङ्ग कोटाउँदै देव गुरुङले भने सरकार प्रतिशोध राखेर चल्यो। ताप्रेश्वरीमा ब्रेक फेल भई माइक्रोबस दुर्घटना, 8 जना घाइते। सत्तापक्ष र प्रतिपक्ष दलबीच भएको छलफल निष्कर्षविहीन। गृहमन्त्री मुछिएको भिजिट भिसा प्रकरणमा छानबिन प्रक्रिया अगाडि बढाउन सत्तापक्ष सकारात्मक। सांसदलाई गाडी माग गर्थिन् रुचाल, समितिको सभापति नै पाइन्। सप्तरीमा डाँका समूहद्वारा एकजनाको हत्या, नगद र गरगहना लुटपाट। तरुण दल केन्द्रीय समिति भङ्ग गर्नुपर्ने माग राखेर सानेपामा नाराबाजी। सप्तकोशीमा हेलिएको 2 गोताखोर, कसरी टुट्यो लाइफलाइनको कम्युनिकेसन, यसबारे ठुलो खबर। बुटोल नारायणगढ खण्डको गिराउ पुल मर्मत, आजदेखि यातायात चल्ने। भेरी नदीमा पौडी खेल्ने क्रममा 2 जनाको मृत्यु, 1 जना बेपत्ता। बाजुराको बामका बजारमा ग्यास सिलिन्डर विस्फोटपछि आग लागि 16 बढी पसल जले। राजावादी आन्दोलनले घुँडा टेक्दै वयोवृद्ध नवराजले थाम्न सकेनन् भारी। सभापतिले पनि सरकारको कामको गतिमा पुगेको छैन भनिसक्नुभयो भन्दै समीक्षा गर्दछौँ भन्दै गगन थापाको आक्रोश। छानबिनको प्रतिबद्धता नआएसम्म सदन नखोल्ने विपक्षीको निष्कर्ष। लगतै प्रचण्ड भेट्न पुगे पूर्णबहादुर। राजसपाले गरे रविको मुद्दामा संलग्न अधिवक्ताहरूको उपस्थितिमा केस ब्रिफिङ। मदन भण्डारी पछि 15 वर्ष एमालेको कमान्डर सम्हाले। 73 वर्ष उमेरका राजनीतिक जीवन नै लाग्यो दाउ। पतञ्जलि जग्गा प्रकरणमा अब अदालतको विषय बन्यो, टिप्पणी उचित हुँदैन भन्दै झलनाथ खनालको भनाई। रुसले युक्रेनमाथि गर्यो 40 मिसाइल र 400 भन्दा बढी ड्रोन हमला। एक सातामा 5900ले बढ्यो सुनको मूल्य, आज कतिमा भइरहेको छ कारोबार, यसबारे सम्पूर्ण जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार, पारस अनलाइन टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पारस न्युपाने सदाझै फेरि पनि मुख्य मुख्य विशेष अपडेटहरूका साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू त्यसै गरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल पारस अनलाइन टिभीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। पतञ्जलि जग्गा प्रकरणमा माधव नेपाल पक्राउ पर्न सक्ने प्रसङ्गबाट। दर्शक महानुभावहरू, माधव नेपालमाथि प्रतिशोध लिएको नेकपा यसको ठहर समेत रहेको छ भने माधव नेपाल पक्राउ पर्ने प्रसङ्गसँगै अहिले नेपालमा राजनीतिक तहमा उत्तेजित समेत बन्दै गइरहेको विषयहरू देखिन आउन थालेको बताइएको छ भने अदालतबाट क्लिन चिट समेत लिने माधव नेपालको पार्टीले ठहर गरेको बताएको छ। नेकपा एकीकृत समाजवादीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पतञ्जलि जग्गा प्रकरणमा माधव नेपालमाथि राजनीतिक प्रतिशोधका आधारमा मुद्दा चलाएको ठहर समेत गरेको छ। पार्टी कार्यालय ओलनगरमा बसेको उपलब्ध नेताहरूको बैठकले विगतदेखि नै पार्टी र नेताहरू विरुद्ध चलेको षड्यन्त्रको सिलसिलाका अनुसार अध्यक्ष नेपालमाथि पूर्वाग्राही ढंगले प्रतिशोध साधिएको ठहर समेत गरेको बताइएको छ भने बैठकपछि पत्रकारसँग कुरा गर्दै प्रवक्ता प्रकाश ज्वालाले अध्यक्ष नेपालमाथि लागेको आरोपको कानुनी र राजनीतिक प्रतिवाद गर्ने भएको बताएका छन्। उनले अदालतबाट क्लिन चिट लिएर पूर्वाग्रही कदम हो भन्ने सन्देश दिइने पनि बताएका छन्। विशेष गरी अहिलेको रूपमा माधव नेपालमाथि प्रतिशोध दिएको नेकपा यसको ठहर समेत रहेको छ भने अदालतबाट क्लिन चिट लिने समेत नेकपा यसले यति बेला आलोकन समेत गरेको बताएको छ। त्यसैगरी विपक्षी दलको बैठकले पतञ्जलि जग्गा हिनामिना प्रकरणमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव नेपाललाई प्रतिशोध राखेर भ्रष्टाचारको मुद्दा दर्ता गरेको निष्कर्ष समेत निकालेपछि प्रचण्ड समेत आक्रोश हुन पुगेको यति बेला बताइएको छ। संसद भवन नयाँ बानेश्वर स्थित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्यकक्षमा बसेको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले नीतिगत निर्णयमा अख्तियारले मुद्दा लगाएपछि प्रश्नचिन्ह खडा भएको पनि टिप्पणी गरेका छन्। माधव नेपाल विरुद्ध मुद्दा दर्ता हुनुमा प्रधानमन्त्रीको प्रतिशतको गन्ध आएको पनि दाहालले आरोप समेत लगाएको बताएका छन्। उनले माधव नेपाललाई नै अदालतको विश्वास गर्न पनि भनिएको बताएका छन्। उनले पहिला अख्तियारले नै कुनै पनि नीतिगत निर्णय अख्तियारको क्षेत्र बाहिर भएको भन्दै ललिता निवास प्रकरणमा लेखेको चिठी पनि आफैले हेरेको बताएका छन्। तर अहिले त्यही अख्तियारले माधवजीले गरेको त्यो नीतिगत निर्णय नै हो जसको फेरि प्रवेश गरेको छ। सायद अख्तियारले जवाब देला उनले भनेका छन्। यही हो भने कोही पनि छानबिनको दायरामा आउन सक्ने भयो भन्दै उहाँले आफ्नो धारणा समेत राखेको बताउनु भएको हो। त्यसैगरी तरुण दलका अध्यक्ष विद्वान गुरुङले संगठनलाई मागी खाने भाँडो बनाएको भन्दै असन्तुष्ट पक्ष विरोधमा उत्रिएका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गरेर असन्तुष्ट नेताहरूले पार्टी नेतृत्वको ध्यानाकर्षण गराउनका लागि सडकमा उत्रिएका हुन् भन्दै बताइएको छ। तरुण दलले केन्द्रीय सदस्य रोजन राईले अध्यक्ष गुरुङले संगठनको अधिवेशन गराउन नसक्ने निष्कर्षसहित आफूहरू विरोधमा निस्केको बाध्य भएको पनि बताएका छन्। उनले भने महाधिवेशन गर्ने उहाँले अझै पनि कुनै क्रियाकलाप अगाडि बढाउनु भएको छैन। केन्द्रीय सदस्यहरूसँग कुनै पनि छलफल नै नगरी तरुण दललाई प्रणालीको रूपमा अगाडि बढाउने प्रयास गरियो, त्यसैले हामीले विरोधमा उत्रिएका हौँ भन्दै उहाँले आफ्नो धारणा समेत राखेको बताउनु भएको भने गत चैतमा पार्टीले दिएको वैधानिक समय सकिएको भन्दै आफूहरू अहिले अवैध केन्द्रीय सदस्य बन्न पुगेको। त्यसैगरी गृहमन्त्री रमेश लेखक मुछिएको भिजिट भिसा प्रकरणमा छानबिन प्रक्रिया अगाडि बढाउन सत्तापक्ष तयार भएको बताइएको छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा भएको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, नेता ज्ञानेन्द्र बहादुर कार्की र प्रमुख सचेतक श्यामकुमार घिमिरेबीच भएको छलफलमा काङ्ग्रेस नेताहरू छानबिनमा प्रक्रियामा अगाडि बढाउन सहमति देखिएका हुन् भन्दै बताएको छ भने बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले काङ्ग्रेस नेताहरू छानबिन प्रक्रिया अगाडि बढाउन सकारात्मक देखिएको पनि जानकारी दिएका छन्। भिजिट भिसा प्रकरणमा नेपाली काङ्ग्रेसका नेताहरू छानबिन प्रक्रिया अगाडि बढाउन सकारात्मक देखिनु भएको छ। प्रचण्डले सञ्चारकर्मीसँग कुराकानी गर्दै भन्नुभयो, न्यायिक समिति बनाउने कि संसदीय समिति बनाउने भन्ने विषय टुङ्गिएको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेकाले अदालतमा मुद्दा दायर गर्ने बेलासम्म कुरौँ भन्ने कुरा पनि उहाँले राखेको बताएका छन्। प्रचण्डले प्रतिपक्षी दलहरूले छानबिनको भरपर्दो सरकारको प्रतिबद्धता आएकामा आफूहरू संसदको अवरोध हटाउन सकारात्मक रहेको जानकारी पनि सत्तापक्षलाई दिएको पनि उहाँले जानकारी दिनुभएको हो। साथै भिजिट भिसा प्रकरण र संसद सञ्चालनको विषयमा विपक्षी र सत्तारूढ दलबीच भएको छलफल निष्कर्षविहीन समेत भएको छ भने शुक्रबार बानेश्वरमा बसेको सत्तापक्ष र प्रतिपक्षी दलको छलफलमा सहमति जुट्न नसकेको रासपा प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिनुभएको हो। यसअघि बानेश्वरमा विपक्षी दलको बैठक बसेको थियो। उच्च स्तरीय छानबिन समिति गठनको सुनिश्चितता नभएसम्म पनि सदन चल्न नसक्ने ठहर विपक्षी दलले गरेका छन् भने माओवादी केन्द्रका अध्यक्षले कार्यकक्षमा बसेको माओवादी राजसभा एकीकृत समाजवादी नेसपा र आजको बैठकले भिजिट भिसामा छानबिन समिति गठनको सुनिश्चितता नभएसम्म संसद बैठक बस्न नसक्ने निष्कर्ष समेत निकालेको बताएको हो। त्यसैगरी राजसंस्था पुनर्स्थापनाको महत्वाकांक्षा लक्ष्य बोकेर सुरुवात भएको संयुक्त जनआन्दोलन एक सातामै असफलता उन्मुख बनेको बताइएको छ भने आन्दोलनकारी शक्तिहरू थाकेर सुस्केर हाल्न थालिसकेका छन् र यो बिन्दुबाट फेरि ठूलो आन्दोलन उठाउन सहज देखिएको छैन। नयाँ चरणको आन्दोलन तय गर्ने भन्दै अस्ति संयुक्त जनआन्दोलन समितिले आयोजना गरेको बृहत बैठकमा भाँडभैलो समेत मचिएको थियो। राजावादी गठबन्धनको सबैभन्दा ठूलो घाटक राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन नै बैठकमा अनुपस्थित भएपछि सहभागीहरू आक्रोशित समेत बनेका थिए भने समितिका संयोजक नवराज सुवेदीले बैठक यत्तिकै स्थगित गर्नु पर्यो। साँझ उनले एउटा विज्ञप्ति फालेर नयाँ आन्दोलन कार्यक्रम त घोषणा गरे तर त्यसले कुनै पनि तरङ्ग ल्याउन सकेन भन्दै बताएको हो। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी सभापति रवि लामिछानेको मुद्दामा संलग्न अधिवक्ताहरूको उपस्थितिमा केस ब्रिफिङ समेत गरेको छ। आज पार्टी कार्यालय वनस्थलीमा आयोजित एक कार्यक्रममा बीच रासपाले सभापति रवि लामिछानेको मुद्दामा केस ब्रिफिङ समेत गरेको हो। केस ब्रिफिङमा वरिष्ठ अधिवक्ताहरू सुशील कुमार पन्त, रमेश श्रेष्ठ, मेघराज पोखरेल, सुरेन्द्र थापासहित अधिवक्ताहरू दिपेन्द्र डाक्टर झा, डाक्टर नारायण दत्त कण्डेल, राजेन्द्र सोडारी, सुदेश पन्त, सञ्जल गोपनीयता लगायत व्यक्तिहरू समेत रहेका थिए भने अधिवक्ता सुदित पन्तले सभापति लामिछानेलाई लगाएको अभियोगबारे समगोष्ठी विवरण पेश गरेका थिए। त्यसमा अधिवक्ताहरूले ब्रिफिङ समेत गरेका थिए भन्दै बताएको छ भने वरिष्ठ अधिवक्ता सुशील कुमार पन्तले लामिछानेलाई संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको निष्कर्ष विपरीत मुद्दा लगाएको बताएका छन्। सहकारीबाट उहाँको बैंक खातामा पैसा नआएको र उहाँले गोर्खा मिडियाको प्रबन्ध निर्देशकका रूपमा कम्पनीको खातामा रहेको पैसा खर्च गरेको हकमा आकर्षित हुँदै नहुनेले फौजदारी अभियोग लगाएको देखिन्छ भन्दै यति बेला बताइएको।
त्यसैगरी सर्वोच्च अदालतले नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका पूर्व सभामुख अग्निप्रसाद सापकोटामाथि 20 वर्ष पुरानो घटनामा फौजदारी अनुसन्धान गर्न बाटो खुलाइदिएपछि उनीमाथि अनुसन्धान र अभियोजनबारे फरक फरक आलङ्कन समेत भइरहेका छन् भने उनी पक्राउ पर्ने सम्भावना समेत रहेको बताइएको छ। माओवादी सशस्त्र द्वन्द्वकालको घटना भएको कारण त्यसको अनुसन्धान द्वन्द्वकालीन घटनाको सत्य तथ्य छानबिन गरेर दोषीमाथि कारबाहीका लागि सिफारिस गर्ने सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत हुनुपर्ने माओवादी नेताहरूको तर्क समेत रहेको छ भने पूर्णपाठ पनि आएको छैन, लिखित आदेश पनि आएको छैन, अधुरो अपुरो कुराहरूमा प्रचार भइरहेको छ। फैसलापछि बीबीसीसँग सापकोटाले भने पूर्णपाठ आउँदा आयोगहरू पनि बनिरहेका छन्, आयोगहरूले अनुसन्धान भन्न पनि सक्छ भन्दै उहाँले आफ्नो धारणा समेत राखेको बताएको हो। तर सापकोटा विरुद्धको मुद्दामा बहस गरेका एकजना कानुन व्यवसायीले फौजदारी अभियोग भएका कारणले त्यसको अनुसन्धान प्रहरीबाटै हुने र उनलाई पक्राउ गर्नुपर्ने समेत बताएको यति बेला प्रष्ट रूपमा खुल्नमा आएको। त्यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग गत चैत 2081मा बयान लिएको थियो भने त्यसको 5 दिनपछि अर्थात् 22 चैतमा पूर्व प्रधानमन्त्री नेपालसहित 93 जनामाथि मुद्दा चलाउने निर्णय समेत गरेको थियो। तर निर्णय गरेको 2 महिनापछि अर्थात् 2082 जेठ 22 गते मात्र विशेष अदालतमा मुद्दा दायर गरिएको छ। पतञ्जलि जग्गा प्रकरणमा मुद्दा चलाउने निर्णय अभियोगभित्र सर्वसम्मतिले गरेको भनिए पनि आयुक्त जयबहादुर चन्दले निर्णय हस्ताक्षर गरेका छैनन्। बैठकमा निर्णयमा उनले फरक मत पनि लेखेको बताएको छ भने अख्तियारले स्रोतले भन्यो त्यो दिन उहाँ अभियोगमा उपस्थित भए पनि बैठकको निर्णयमा उहाँले हस्ताक्षर गरेका छैनन्, पछि गर्ने भनेर थाती राखेको पनि हुनसक्छ भन्दै बताएको छ भने अख्तियारको योजना अनुसार निर्णय दिएको भनेर रातारात फाइलहरू तयार गर्ने वा भोलिपल्ट बिहान विशेष अदालतमा मुद्दा दायर हुनुपर्ने थियो। तर 2 महिनासम्म अख्तियारले निर्णय गर्न सकेन, त्यसको कारण थियो राजनीतिक दबाव भन्दै बताएको छ। त्यसैगरी संयुक्त राज्य अमेरिकाले नेपालका नागरिकलाई दिएको टेम्पोररी प्रोटेक्टेड स्टाटस TPS सुविधा खारेजी समेत गरेको बताएको छ भने यो सँगै अमेरिकामा TPS का आधारमा रहँदै आएका करिब 7000 नेपालीले स्वदेश फर्कनु पर्ने भएको बताइएको छ। अमेरिकाको डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटी नेपालको अहिलेको अवस्थाको बारे समीक्षा र अन्य सरकारी निकायबीच परामर्श TPS खारेज गर्न निर्णय भएको US Citizenship and Democracy Service वेबसाइटले हामीलाई जानकारी समेत दिएको छ भने डिपार्टमेन्ट अफ होमल्यान्डका सचिव क्रिस्टी नोएलले नेपालमा अब TPS को कानुनी निष्कर्ष पुरा नहुने निष्कर्ष निकालिनेछ भन्दै सूचना समेत भनिएको बताएको छ भने नेपालका लागि TPS को मान्यता 5 अगस्त 2025 का राति 12 बजेका लागि अन्त्य हुने भएको बताएको छ भने अर्थात् TPS मान्यतामा अमेरिकामा बसेका नेपालीले त्यसअघि नै स्वदेश फर्कनु पर्नेछ भन्दै बताएको। त्यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पतञ्जलि जग्गा प्रकरणमा अख्तियारले गरेका काम कारबाहीमा सरकारलाई दोष लगाउनु उचित नभएको बताएका छन्। शुक्रबार विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री गुरुङले सरकार अनैतिकतामा हुन्छ भनेर नै संवैधानिक निकायहरू बनाइने गरिएको उल्लेख गर्दै अख्तियारले आफ्नो अधिकार प्रयोग गरेर कानुनी प्रक्रिया सुरु गरेकाले यसले प्रतिशोध भन्नु गलत भएको समेत बताएका छन्। उनले सरकारले फाइल खोल्ने भनेर कतै नभएको र अहिले पनि अख्तियारले आफ्नो संवैधानिक अधिकार प्रयोग गरेको उनको भनाइ छ। त्यस्तै उनले भिजिट भिसा प्रकरणमा कुनै कर्मचारीले गलत गर्दैमा गृहमन्त्रीको राजीनामा माग्नु उपयुक्त नहुने बताएका छन्। यस विषयमा विपक्षी दलले प्रतिशोधको राजनीति गरिरहेको पनि उनले आरोप लगाएको बताएका हुन्। त्यस्तै पतञ्जलि जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री माधव नेपालसँगै मुद्दा परेका भक्तपुरका सूर्यविनायक नगरपालिकाका मेयर वासुदेव थापाको पद निलम्बन नहुने भएको बताएको छ। हिजो अख्तियारले नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका नेपालसहित 93 जना विरुद्ध मुद्दा दर्ता समेत गरेको थियो। सार्वजनिक पद धारणा गरेको व्यक्ति विरुद्ध अदालतमा भ्रष्टाचार मुद्दा दायर हुने बित्तिकै निलम्बनमा पर्ने कानुनी व्यवस्था रहेको छ भने मुद्दा दर्ता भएसँगै अध्यक्ष नेपालले भने संसद पद निलम्बित समेत भइसकेको छ। मेयर थापाले पनि हदबन्दी छुट जग्गा किनेका थिए। त्यसैको आधारमा उनलाई अख्तियारले प्रतिवादी बनाएको भने त्यही जग्गाको जफतको परियोजनाका लागि मात्रै उनलाई प्रतिवादी बनाएको मेयर पद निलम्बन नहुने अख्तियारका सहप्रवक्ता उपसचिव देवी प्रसाद थापाले हामीलाई जानकारी दिनुभएको हो। त्यसैगरी काठमाडौँको ताग्रेश्वर नगरपालिका वडा नम्बर 3 3 पिल्ले भुवनेश्वर मन्दिर नजिक शुक्रबार दिउँसो सवारी दुर्घटना भएको छ भने काप्रे बनेपाबाट भुवनेश्वर मन्दिर घुम्न आउँदै गर्दा बा 1 ज 8685 नम्बरको माइक्रो बस फेल भई दुर्घटना भएको भन्दै बताएको छ भने माइक्रो बस सडकबाट 10 मिटर तल खसेको बताएको थियो। माइक्रोमा सवार 8 जना गम्भीर रूपले घाइते भएको समेत बताएको छ।
त्यसैगरी सप्तरीमा डाँका समूहले गोली प्रहार गरी एकजनाको हत्या गरेको बताएको छ भने एकजना घाइते समेत भएका छन्। सप्तरीको सुरुङ्गा नगरपालिका 8 महलपुरका भुरन चौधरीलाई 50 वर्षीय छोरा कन्तराम चौधरीको गोली लागेर हानी हत्या भएको सप्तरी जिल्ला प्रमुख ढेकेन्द्र खतिवाडले हामीलाई जानकारी दिनुभएको छ भने कानका लगायतका भाइ र रामाकान्त समेत घाइते भएको बताएको छ। उनीहरूलाई प्रादेशिक अस्पतालमा लाहानमा उपचारका लागि पठाएको समेत बताएको छ। घटना शुक्रबार बिहान करिब 1 बजेतिरको 4 र 5 जनाको डाँका समूहले चौधरीको घरमा लुटपाट थालेपछि उनीहरूले प्रतिकार गरेका थिए। लुटपाटको प्रतिकारमा गर्दा घर धनी कान्तालाल चौधरीमाथि सुरुमा धारिलो हतियार प्रहार समेत भएको थियो भने धारिलो हतियार प्रहार हुँदा घाइते भएका उनलाई पछि डाँका समूहले गोली प्रहार गर्दा घटनास्थलमै मृत्यु भएको थियो भन्दै बताएको। विशेष गरी सप्तरीमा डाँका समूहद्वारा एकजनाको हत्या भएको छ भने नगद र गरगहना लुटपाट समेत गरिएको बताएको हो। त्यसैगरी बाजुरा जिल्लाको बुढीगंगा नगरपालिका वडा नम्बर 6 स्थित बामका बजारमा शुक्रबार दिउँसो भीषण आगलागी समेत भएको छ भने नवदुर्गा होटलमा ग्यास सिलिन्डर विस्फोट भएपछि आगलागी समेत भएको बताएको हो। घटनास्थलबाट प्राप्त प्रारम्भिक जानकारी अनुसार 4:50 तर ती ग्यास सिलिन्डर पड्किएपछि सुरु भएको आगलागी हालसम्म 16 र 17वटा पसल पूर्ण रूपले जलेर नष्ट गरिसकेको बताएको छ। क्षतिको विस्तृत विवरण भने आउन बाँकी रहेको छ। घटनापछि आगलागी नियन्त्रणमा लिन प्रयास भइरहेको बताएको छ भने आगो निभाउने कार्य जारी रहेको छ। प्रहरी निरीक्षक देवबहादुर चौधरीका कमान्डरमा जिल्ला प्रहरी कार्यालय तथा मातहत प्रहरी इकाइबाट प्रहरी टोली खटाएको 32 जनाको टोली घटनास्थलमा परिचालित समेत भएको बताएको हो। त्यसैगरी बुटोल नारायणगढ सडक खण्ड अन्तर्गत चोमरामा बजारमा रहेको गिरुवारी पुल मर्मत समेत सकिएको बताएको छ भने सडक अभियोजनका अनुसार यो पुलबाट आजदेखि यातायात सुचारू गर्ने तयारी भएको छ। 29 वैशाखका दिन आधिक भारतका कारण क्षति भएर पुलबाट यातायात समेत बन्द भएको थियो भने पुलका आवश्यक मर्मत गरी यातायात सुचारू गर्न लागेको समेत आयोजनाले जनाएको छ। त्यसैगरी रुसले युक्रेनमाथि 40वटा मिसाइल र 400 भन्दा बढी ड्रोन हमला समेत गरेको छ भने शुक्रबार रुसले गरेको यो हमलाले कम्तीमा 4 जना मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले हामीलाई जानकारी दिएको छ। रुसको आक्रमणबाट कैयौं मानिसहरू घाइते समेत भएका छन् भने युक्रेनी राष्ट्रपति भोल्दोबर एजेन्सीले रुसले युक्रेनमाथि अधिकांश ठाउँमा 400 भन्दा बढी ड्रोन र 40वटा भन्दा बढी मिसाइल प्रहार गरेको बताएका छन्। 30वटा मिसाइल र 200वटा ड्रोन आक्रमणको प्रतिवाद समेत गरेको बीबीसीले जनाएको छ भने यो आक्रमणपछि लेजेन्सी सामाजिक सञ्जाल एक्सेलमा लेख्दै रुस कहिले नबदलिने पनि उल्लेख गरिएको छ भने आक्रमणबाट सहरका भवन र मेट्रो ट्र्याकहरू पनि भत्किएको समेत र ध्वस्त समेत भएको बताइएको। त्यसैगरी एक सातादेखि बढ्दै आएको सुनको मूल्य आज भने स्थिर रहेको बताएको छ। गएको शुक्रबारदेखि लगातार बढ्दै आएको सुनको मूल्य आज प्रति तोला 1,93,700 रुपियाँमा कायमै समेत र स्थिर रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। प्रति तोला 500 रुपियाँले बढेर सुनको मूल्य बिहिबार 1,93,700 रुपियाँमा पुगेको थियो भने सोही मूल्यमा आज पनि सुनको कारोबार भइरहेको महासंघले जनाएको छ। यस्तै आज चाँदीको भाउ पनि बढेको छ। चाँदी आज प्रति तोला 2,150 रुपियाँमा पुगेको बताएको छ भने चाँदीको मूल्य आज तोलामा 75 रुपियाँले समेत बढेको सुनचाँदी महासंघले जनाएको छ। दर्शक महानुभावहरू, यससँगै आजका मुख्य मुख्य समाचारहरू तपाईहरूमाझ राखिसकेका छौँ। फेरि पनि मुख्य मुख्य विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।